आइरहेछु। अब अहिले टन्टलापुर घाम लागिरहेको छ, हामी हेर्न सक्छौँ मजाले घाम लागिरहेको छ। यहाँ कुनै डर त्रासहरू केही पनि छैन। अब बिस्तारै बिस्तारै यो घाम चाहिँ अब वर्षामा परिणत हुन्छ। त्यसपछि आएर यहाँबाट खोलाबारी बग्छ। खोलाबारीले गर्दाखेरि चाहिँ हामी हेर्न सकिन्छौँ यता गार्डनहरू बनेको थियो यो लाइन सबैमा। अब सबै यो घरहरू पनि सबै जोखिम अवस्थामा रहेको छ। यदि सम्बन्धित निकायले तत्काल तटबन्धनहरू चाहिँ यदि नलगाउने हो भने, मेसिनरी वालहरू बलियो डिपिआर गरेर यदि नलगाउने हो भने अब यो बिस्तारै बिस्तारै मैले देखाइरहेको छु नि घरहरू, यो सबै जोखिममा पर्ने सम्भावना चाहिँ भइसकेको छ। यहीँ रहेको छ वडा नम्बर 7 को जनप्रतिनिधिको घर, यो पनि जोखिममा परिसकेको छ। हामी हेर्न सक्छौँ। म तपाईँहरूलाई देखाउँदैछु किन जोखिममा पर्छ भन्दाखेरि यहाँ एकदम ठुलो गार्डन थियो, खोलाबारीको कारणले गर्दाखेरि यो गार्डनहरू केही पनि छैन, सबै खोलाबारीले बगाएर लगिसकेको छ। हामी हेर्न सकिन्छ। अब यो ढुङ्गा मात्र बाँकी छ, हामी हेर्न सक्छौँ। अब यो पनि आउन लागिसकेको छ, हामी हेर्न सक्छौँ। अब खोलाबारी आउने बेला के यो बचेर बस्छ? यो आइसकेपछि खोलाको बेगले गर्दाखेरि हामी हेर्न सकिन्छ यो घरहरू पनि छिटै नै आउँछ र हामी हेर्न सकिन्छौँ। म चाहिँ यहाँ चढ्न खोजिरहेको छु ढुङ्गा, र यहाँबाट सबै हामी हेर्न सकिन्छौँ नि, यो देखिरहेको घरहरू पनि सबै जोखिममा पर्न सक्नेछ। यदि तत्काल हामीले खोला नियन्त्रण गर्नको लागि, रोकथाम गर्नको लागि, यो बजार बचाउनको लागि चाहिँ केही न केही उपायहरू नगर्ने हो, सावधानी नगर्ने, नअपनाउने हो भने चाहिँ यो देखिरहेको घरहरू सबै जोखिममा पर्ने देखिन्छ। हामी हेर्न सकिन्छौँ। अहिले घाम लागिसकेको छ, लागिरहेको छ, हामीलाई मतलब छैन, परवाह छैन, हामी केही पनि गरिरहेको छैनौँ कि। यो खोलाबारी आएको 5 महिना बितिसकेको छ, असोज 12 गते आएको खोलाबारी पछि अब हामी सोचिरहेको थियौँ केही न केही हुन्छ होला, केही न केही गर्छ होला भनेर, तर पनि यहाँ चाहिँ केही भइरहेको छैन। अब यसमा सम्बन्धित निकायको ध्यान आकर्षण नभएको हो कि, नगरपालिकाको ध्यान आकर्षण नभएको हो कि, तत्काल हामीले रोकथामको उपायहरू नअपनाउने हो भने चाहिँ मैले यहाँ देखाइरहेको छु नि क्यामेरामा, यो सबै घरहरू चाहिँ जोखिममा पर्ने 100% कन्फर्म नै रहेको छ। अब खोलाबारी जहाँसम्म लाग्छ मलाई धेरै ठुलो नै आउँछ कि, किन भन्दाखेरि हामी हेर्न सक्छौँ डाँडाहरू छ नि, सबै पहिरोहरू गइरहेको छ। खोलामा एकदम धेरै ग्राभिलहरू छ, खानीबाट निस्केको ग्राभिलहरू पनि धेरै साइड साइडमा बनिरहेको छ। बाटो पनि हामी हेर्न सकेछौँ, यो खोला पुरा मिचेर चाहिँ मापदण्ड विपरीत बाटोहरू बनाइरहेको छ। यसले गर्दा पनि यो खोला चाहिँ यहीँ हान्ने देखिन्छ र सब यो जोखिममा परे चाहिँ देखिन्छ। ल, पनौती वडा नम्बर 7 वडा कार्यालय, पनौती नगरपालिका, प्रदेश सरकार, मन्त्रालय सबैको चाहिँ ध्यान आकर्षण होस्। अब यसलाई चाहिँ जसरी हुन्छ बचाउनको लागि चाहिँ पहल गरियोस्। सबै माटोहरू फुस्रो छ। अब एक खोलाबारी आउने बेला चाहिँ सबैभन्दा अगाडि यो गार्डन बगाउँछ, माथि गार्डन रहेको छ। अनि यो गार्डन बगाइसकेपछि चाहिँ म तपाईँहरूलाई देखाउँदैछु, यो छेउछेउको घरहरू सबै बगाउँछ। यदि सम्बन्धित निकायले दिगो नसोच्ने हो भने, यसलाई चाहिँ संरक्षण गर्ने उपायहरू केही नअपनाउने हो भने, ल हामी हेर्न सक्छौँ जोखिम रहेको अवस्था। छेउमा रहेको स्थानीय बासिन्दासँग चाहिँ कुरा गर्न गइरहेको छु। दाइ नमस्ते है, हजुरलाई स्वागत छ हाम्रो पनौती राम्रो पनौतीमा।
नमस्ते, धन्यवाद धन्यवाद।
यो खोलाबारीले गर्दाखेरि चाहिँ यहाँको गार्डनहरू सबै बगायो, यो घर तपाईँको घर चाहिँ नजिक रहेको छ, यसले चाहिँ के असर गर्ने जस्तो देखिन्छ?
हजुर, अब के भन्नु, तपाईँ आफैले हेर्नुभयो खोला बाढीले बगायो होइन। अब पहिलाभन्दा अब टिप्परको बाटो पहिला जति थियो त्योभन्दा अझ बढाएको छ। यो चाहिँ अब फेरि पनि यो नआउला भने कसैले भन्न सक्दैन। त्यही भएर स्थानीय हाम्रो नगरपालिकालाई भनी पनि सकेका छौँ, वडालाई भनी पनि सकेका छौँ, तर यहाँ काम गर्छु गर्छु भन्छ, गर्दैन। अब हाम्रो अब के भन्छ मनसुन सुरु हुन लागिसक्यो, यसको लागि नगरपालिका वडाबाट केही व्यवस्था गरेको छैन। हामी त एकदम जोखिममा छौँ।
हजुरहरूले कसरी सकिनुहुन्छ पहल गर्दा पत्रकारज्यूहरू अरू गण्यमान्यलाई सोधेर एकछिन पहल गरिदियो भने चाहिँ हामीलाई चाहिँ राम्रो हुन्छ। धन्यवाद।
हस्, धन्यवाद।